Hello, welcome to Anita vlogs. र आज म मेरो भ्लगमा हजुरहरूलाई चाहिँ यो खल्पी अचार कसरी बनाउँछु मैले त्यो देखाउँछु हैन। सो मैले एउटा यस्तो काँक्रा लिएर आएको थिएँ अनि यसलाई चाहिँ अब हल्का बाहिर यसो तासेर काटेर एकछिन घाममा सुकाउँछु हैन। र आज म यसमा डल्ला खुर्सानी राखेर चाहिँ बनाउने सोचमा छु है साथीहरू। अनि सन्चै हुनुहुन्छ हजुरहरू? हेर्नुहोस् त, अब मैले खुर्केर चाहिँ यसरी रेडी गरेँ होइन। अब म यसलाई एकछिन पखाल्छु, पखालेर चाहिँ अनि काट्छु ल। मैले यसलाई यसरी धोएर ल्याएँ है साथीहरू। अब म यसलाई काट्छु, काटेर चाहिँ सानसानो पिस बनाउँछु। हेर्नुहोस् त, यसको यो भित्रको जुन यो भाग छ, यो गुदी, यो चाहिँ फाल्छौँ है। यसरी यति धेरै पानी रहेछ त यसमा, यस्तो मजाको रहेछ है। काँक्रो चाहिँ मजाकै परेको रहेछ। मैले चाहिँ खै कुहिएको छ कि भनेर थिएँ, कुनै कुनै कुहिएको पनि पर्छ नि त काँक्रोहरू, किन्दाखेरि थाहा हुँदैन है। सो यसरी यो भित्रको सबै हामीले मजाले छेल्छेर फाल्ने। यसलाई खल्पी अचार भन्छ। हजुरले के भन्छ? काँक्रोको अचार, खल्पी अचार हजुरहरूलाई कस्तो लाग्छ? मिठो लाग्छ कि लाग्दैन साथीहरू? यस्तो खालको अचार चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। अहिले अब यो सिजन हो नि त यो काँक्राको चाहिँ, त्यही भएर सिजनमा चाहिँ यति थोरै बनाएर चाखिहालौँ भनेर चाहिँ हिजो किनेर ल्याएको थिएँ। हेरौँ कस्तो बन्छ है। र मैले यसरी अब काट्दैछु होइन। यसलाई चाहिँ यस्तो बिचबाट एउटा चिरा यसरी लगाएँ अनि यसबाट दुईवटा यसरी, किनकि यसो गऱ्यो भने चाहिँ भित्र मसला पस्छ होइन मजाले, त्यही भएर। यसलाई म एकछिन घाममा सुकाउने छु, धेरै बेर त सुकाउँदिनँ होइन, एकछिन सुकाए पनि पुग्छ, अथवा घाममा नसुकाइकन बनाउन सक्नुहुन्छ हजुरहरूले होइन। धेरै ठुलो पनि बनाइनँ मैले, खानालाई अलिक ठिक्क होस् भनेर यसरी चाहिँ बिचमा चिरा लगाइदिएछु है। ल हेर्नुहोस् त साथीहरू, मैले यसरी चाहिँ काटेर चाहिँ रेडी गरेँ होइन। अब म यसलाई नाङ्गोमा एकछिन यसो सुकाउने छु। र मैले यहाँ लिएको छु डल्ले खुर्सानी, र डल्ले खुर्सानी राख्यो भने चाहिँ एकदमै मिठो हुन्छ। यो अचार चाहिँ सिम्पली हामीले मुलाको अचार कसरी बनाउँछौँ नि त्यसरी नै काट्ने, घाममा सुकाउने, अनि फेरि त्यही तोरीको दाना पिसेर राख्ने, अनि मरमसलाहरू राखेर तेल राखेर चाहिँ भट्टामा खाँदेर राख्ने हो है। सो अब म यसलाई एकछिन घाममा सुकाउँछु है। ल यसरी काटेर राखेको काँक्रोलाई यसरी नाङ्गोमा राख्छु है। आज बिहानै घाम पनि परिरहेछ, त्यही भएर सुकाइहालौँ भनेर मैले छिटो छिटो गरेको, किनकि अहिले त पानी पर्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। र यसरी डल्ले खुर्सानीलाई पनि मैले हल्का यस्तो बिच भाग यसरी काटेर चाहिँ राख्दैछु होइन। पुरै काटेर भन्दा पनि यसरी काट्यो भने चाहिँ बिचबाट मसला पनि पस्छ। धेरै काटेर पुरै राख्यो भने फेरि धेरै पिरो होला कि भन्नु पऱ्यो है। म धेरै त्यस्तो पिरो पनि खाँदिनँ, खान चाहिँ मन लाग्छ, त्यही हो। ल साथीहरू, मैले यो डल्ले खुर्सानी पनि काटेर यसरी राखेको छु है।
अब चाहिँ म यसलाई एकछिन घाममा राखिहाल्नु पर्यो है। त्यसपछि चाहिँ म के के गर्नेछु हजुरलाई देखाउँछु है त। हेर्नुहोस् साथीहरू, मैले यो दिनभरि भन्दा पनि 2-3 घन्टा चाहिँ घाममा राखेको थिएँ र अहिले चाहिँ यस्तो ओइलाइसकेको छ, अलिक सुकिसकेको छ होइन। अब म यो बट्टामा चाहिँ यसरी अब म मरमसलाहरू राखेर चाहिँ खाँदेर राख्छु है। र मैले यसमा अब यसरी जिरा अनि तोरीको दाना भुटेर राख्नेछु है। मैले यसमा सुकेको खुर्सानी चाहिँ राखिनँ है साथीहरू, किनकि त्यसमा अलरेडी डल्ले खुर्सानी चाहिँ सुकाएर राखेको छु नि त। सो सुकेको खुर्सानी राख्यो भने फेरि धेरै पिरो होला भनेर। र अब म यसमा राख्दैछु तोरीको दाना। तोरीको दाना चाहिँ धेरै नभुट्ने, तितो हुन्छ, थोरै बेर मात्रै यसो पिस्नलाई सजिलो होस् भनेर। हजुरहरूले काँचै पिसेर राख्दा पनि हुन्छ, केही फरक पर्दैन। मैले चाहिँ मिक्सरमा पिस्न अलि हुन्छ कि भनेर हो। साथीहरू, म यसो सुकाएको यो अचारको लागि चाहिँ यहाँ एउटा बाटोमा खनाउँदैछु। बाटोमा खनाएपछि सबै मरमसला, तेल सब यसमा छु है। यो भुटेर राखेको जिरालाई चाहिँ यहाँ मसिनो गरी पिस्ने छु है। र अब जिरापछि म यसरी चाहिँ यो तोरीको दाना चाहिँ पिस्दैछु। तोरीको दाना चाहिँ धेरै मसिनो गर्नु पर्दैन होइन। र अब पिसेर राखेको तपाईँको यो जिराको धुलो सबै कुराहरू चाहिँ म यहाँ राखिदिन्छु है। जिराको धुलो, यो चाहिँ हाम्रो तोरीको दाना। मैले पिसेर राखेको तपाईँको जिराको धुलो र तोरीको दाना पिसेर राखेँ होइन। अब यसमा म नुन एड गर्दैछु। नुन चाहिँ अब कतिको खानुहुन्छ होइन, त्यही अनुसार चाहिँ राख्ने। यसमा हल्का म अझ यो जिरा पाउडर पनि राखिदिन्छु होइन, जिरा धनियाँ पाउडरहरू मसला। र अब यो रेडी भइसकेपछि अब म तोरीको तेलले चाहिँ यसलाई झान्छु है। र मैले यहाँ शुद्ध तोरीको तेल, घरको तेल चाहिँ बसालेको छु। यसरी तोरीको तेलले झान्दाखेरि चाहिँ मिठो हुन्छ होइन। सो यसलाई धेरै तताउनु पर्दैन, हल्का तताएर त्यसमा बेसार राखेर चाहिँ राखिदिन्छु है त। र यो झान्नको लागि म सबभन्दा यहाँ माथि बेसार यसरी राखिदिन्छु र बेसारमाथि तातो तेल खनाएर मिक्स गरिदिने। र तेल तातिसकेको छ। अब म यसरी यो बेसारमाथि चाहिँ तातो तेललाई यसरी राखिदिन्छु है। अब एकछिन यसलाई मोल्ने, भर्खर त यहाँ तेल तातो छ, अलिक गाह्रो हुन्छ यसलाई मोल्न, त्यही भएर म एकछिनमा मोल्नेछु है त। र यो अब तेल हल्का सेलाइसकेको छ, यो त्यस्तो तातो छैन। अब चाहिँ यसलाई मजाले मोल्ने ताकि मसलाभित्रसम्म पसोस् है। यो बनाउने लगभग लगभग तपाईँको त्यही मुलाको अचार जस्तै हो होइन, सजिलो छ तरिका, टेस्ट पनि एकदम मिठो हुन्छ। र यसमा डल्ले खुर्सानी राख्दा अझै मिठो हुने भएर मैले डल्ले खुर्सानी राखेको हो होइन। अब कसैले डल्ले खुर्सानी यो खुर्सानी नराखेर पनि बनाउन सकिन्छ यसलाई चाहिँ। यसरी राखेर म बट्टामा खाँदेर राख्छु है। त्यसपछि अलि दिनमा यो छिटै खाना हुन्छ यो पनि। अब साथीहरू म यो दुईटा बट्टामा यसरी खाँदेर राख्छु है। एउटा काँक्रा मात्रै ल्याएको थिएँ, एउटा काँक्राबाट नि यति धेरै बन्दो रहेछ कि यो अलिक ठुलै हुन्छ नि त, सो त्यही भएर धेरै नै बन्छ कि एउटा काँक्राबाट पनि। हेर्न सक्नुहुन्छ। र यसरी मजाले खाँदेर राख्ने। सो साथीहरू, thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै अब आफूले जानेको रेसिपीहरू ल्याउँदै गर्नेछु होइन। र मेरो यो कस्तो लाग्यो हजुरलाई चाहिँ यो खल्पी अचार चाहिँ मैले बनाएको होइन, तरिका भयो पुग्यो कि पुगेन, हजुरहरूले कसरी बनाउनुहुन्छ यसो कमेन्टमा लेखेर भनिदिनु होला है। So thank you so much, bye bye.